अस्ट्रेलियामा पहिलो पटक स्टुडेन्ट भाइब्स सगौरव प्रस्तुत गर्दछ अब म पनि बोल्छु वक्तृत्वकला प्रतियोगिता। भर्चुअल अडिसनका लागि विषय अस्ट्रेलियामा नेपाली विद्यार्थी र तिनको भविष्य।
त्यसमा केही गर्ने सोच मरिसक्यो आमा, त्यसमा केही गर्ने सोच मरिसक्यो आमा, बनाउनु छ सानो झोपडी, गर्नु छ तिम्रो नाममा, बन्नु छ जिम्मेवार, पढाउनु छ ती भाइ बहिनी, कहिले फर्किन्छ छोरी भनी नसोध्नु है आमा, कहिले फर्किन्छ छोरी भनी नसोध्नु है आमा। नमस्कार आदरणीय सभाका सभापति महोदय, निर्णायक मण्डल तथा यहाँ उपस्थित सम्पूर्ण मेरा मित्रहरू। सर्वप्रथम त म पनि बोल्न सक्छु भन्ने वक्तृत्वकला आयोजना गरी मलाई बोल्ने अवसर प्राप्त गराइदिनु भएकोमा म कार्यक्रम संयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहे। अस्ट्रेलियामा नेपाली विद्यार्थी र तिनीहरूको भविष्य। देश त खत्तमै भो, नेताहरूले देश बिगारिसके, यो देशमा मेरो भविष्य नै छैन। यही भनाइ र सोचबाट सुरु हुन्छ हरेक नेपाली विद्यार्थीको वैदेशिक तथा शैक्षिक यात्रा। निला समुद्र अनि ती युनिभर्सिटीका ठूला भवन, यो जल्दो बल्दो सहर अनि यो सहरमा गएर आफ्नो भविष्य समुज्जल बनाउने रहर, यही सपना बोकेर पुर्ख्यौली घर बारी खेत धितो राखेर अस्ट्रेलिया होमिन्छौँ हामी नेपाली विद्यार्थीहरू। नेपालमा बसेर हेर्दा लाग्छ पैसा फल्ने सदाबहार जङ्गल अस्ट्रेलिया हो। 16 घण्टा लगातार काम गरेर दैनिक घर आउँदा मनमा सन्तुष्ट अनि सुख हुँदैन। यहाँ जीवन छ तर जीवनता छैन। यहाँ महँगा घडी छन् तर समय छैन। यहाँ पैसा त छ तर सन्तुष्टि छैन। कलेज फी, घरको ऋण र होम सिकनेसले थिचिएको टाउको सयौं रात बिछौनामा रातभरि ननिदाई पल्टिएको छ। तर पनि नेपालदेखि आफन्तले झल्यास बिउजाउँछन् अनि भन्छन्, कति मोज छ है तेरो जिन्दगी। महोदय, मलाई भनिदिनुहोस्, मोज मस्ती र रमाइलो जिन्दगीमा डिप्रेसन, एन्जाइटी, स्ट्रेस तथा मेन्टल हेल्थ इस्यु कहाँ हुन्छ भनेर। किनकि भर्खरै मात्र अनुसन्धान गरिएको, अस्ट्रेलियामा गरिएको अनुसन्धानले बताएको छ कि डिप्रेसन, एन्जाइटी र स्ट्रेस जस्ता मेन्टल हेल्थ इस्यु 50% भन्दा बढी विद्यार्थीहरू यसका शिकार बनेका छन्। वास्तविकता सोचाइ र भनाइभन्दा धेरै फरक हुन्छ भन्ने एउटा ठुलो उदाहरण हो अस्ट्रेलिया र अस्ट्रेलियामा नेपाली विद्यार्थीले भोगेका समस्याहरू। यसरी अस्ट्रेलियामा नेपाली विद्यार्थीहरूले भोगिरहेका नकारात्मक पक्षहरू भनिरहँदा यसका सकारात्मक पक्षहरूलाई र यसका सम्भावनालाई नकार्न मेरो मनले दिँदैन। एकै सिक्काको दुई पाटा भए झैँ अस्ट्रेलियाले कति विद्यार्थीलाई आत्मनिर्भरता अनि सक्षम बनाएको छ। बाबुको पैसा र आमाको ममतामा पुलपुलिएर गाउँभरि रला बरालिँदै हिँड्ने छोरा आज आएर बाबुको इज्जत र आमाको हेरचाह गर्न सक्ने र सक्षमता भएको छ। गीतामा भनिएको छ नि, परिश्रम गर, परिश्रमको फल अति नै मिठो अनि सुन्दर हुन्छ भनेर। त्यस्तै झैँ आज हामीले गरेको दुःखले हाम्रो भविष्यका पुस्तालाई समृद्ध जीवनको व्यवस्था गरेको छ। विश्वव्यापी मान्यता प्राप्त शैक्षिक डिग्री अनि राम्रो रोजगार अवसर यहाँबाट लिएको शिक्षाले भोलिका दिनमा नेपालको विकास अनि समृद्धि ल्याउन पनि सकिन्छ। यसरी हाम्रो पूर्वीय सभ्यता, योगा जस्ता महाविज्ञानको पाटोलाई त्यहाँ पुर्याउन सकिन्छ र यहाँको भविष्य निर्माण गर्न सकिन्छ। त्यसैले जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि नेपालको शान, मान र स्वाभिमानलाई अमर राख्नु हामी नेपालीहरूको दायित्व हो। हामी नेपाली विश्वमा कसैको उपनिवेशमा हुनु परेको छैन। हामी माता जानकी र पिता गौतम बुद्धका सन्तति हौँ। आज केही आर्थिक र राजनीतिक समस्याका कारण रोजगारीका लागि हामी विश्वको जुनसुकै कुनामा छरिए पनि देशप्रतिको दायित्व हामीले भुल्नु हुँदैन। हामी अस्ट्रेलियामा विभिन्न उद्देश्य तथा लक्ष्य बोकेर आए पनि हामी नेपालीहरूको साझा गन्तव्य भनेको नेपाल र नेपालको विकास हुनुपर्छ। हस्त नमस्कार, जय नेपाल, धन्यवाद।
वक्तृत्वकला प्रतियोगिताको अन्तिम प्रतिस्पर्धा यही आइतबार 21 मार्च 2021, स्थान 12 Good Street, Granville, New South Wales, Australia 2142। कार्यक्रममा सहभागिता र उपस्थितिका लागि कुनै शुल्क लाग्ने छैन। अब बोल्ने पालो तपाईँको। कार्यक्रम म पनि बोल्छु।